नमस्कार दर्शकवृन्द, सम्पूर्णलाई म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडिया। र दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ हामी यो धरान उपमहानगरपालिका वार्ड नम्बर 11 उतापट्टि देख्नुहुन्छ तपाईँहरूले साबुन फ्याक्ट्री पर। साबुन फ्याक्ट्रीको लागि चाहिँ यहाँनिर आज ढुङ्गा सङ्कलन गरिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ बगरैभरि जनताहरूले चाहिँ यहाँनिर ढुङ्गा सङ्कलन गरिराख्नु भएको छ, टिपिराख्नु भएको छ। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। म यहाँ केही मामाहरूसँग नि कुरा। मामा, हजुरको शुभ नाम?
हजुर,
हजुरको शुभ नाम?
मेरो शुभ नाम त सर्वदोष थक्लुङ हो।
सर्वदोष थक्लुङ। खतरा रहेछ तपाईँको नाम त।
हजुर, म अहिले 6 सालको 76 वर्ष पुगेँ।
कति वर्ष पुग्नुभयो? 6 सालको। श्रमदान गर्नै आउनु भएन?
हजुर, अब दुनियाँ आउँदा अब आउँ आउँ लाग्छ र सधैँ पनि म आइरहन्छु।
कन्टिन्यू डेली?
होइन, कन्टिन्यू नभए तापनि छड्के पड्के आइरहन्छ, किनभने यहाँ आउँदा अब दुनियाँभरको यो एउटा श्रमदान, श्रमदाता यस्तोमा चाहिँ यसो सबैको रमाइलो हुन्छ होइन।
हजुर,
यो चाहिँ कस्तो आज्ञाबाट भएको भन्दाखेरि अब सबै पार्टीहरू छँदैछन्, तर यो स्वतन्त्र पार्टीतर्फबाट चाहिँ यो नेतृत्वबाट चाहिँ यो बन्दाखेरि म हौसलापूर्ण हाम्रो नगरपालिकाको मेयर साहबलाई चाहिँ मेरो आत्मादेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
मेयर हर्क साम्पाङज्यूको नेतृत्वबाट। मामाले कुनै पार्टीको झोला बोक्नु भएको छैन अहिलेसम्म?
बोकेको नि पहिला त मैले त त्यो जुन भत्ता दिने एमालेको चाहिँ झन्डा बोकिने त काम लागेन, काम लाग्दैन रहेछ।
कुन पार्टीको बोक्नुभयो? एमाले। काम लागेन? सरकार त अहिले एमालेकै छ त।
अनि त्यहाँबाट त्यस्तै हो। अहिले जे जति पनि यसरी मिलेर काम गर्नुपर्छ, मिलेर खानुपर्छ, मिलेर विकास गर्नुपर्छ भन्ने मेरो मान्यता छ। तर मलाई एउटा दुःख लाग्दो चाहिँ बल्ल बल्ल यो के भनेदेखि चेप्टे नाक भएकोहरू चाहिँ दुईजना आएको, तर अति मिलेर काम गर्नुपर्ने, तर बेघा उपमेयरज्यूले चाहिँ अलिकति मेयरको खुट्टा तान्नु खोज्छन् कि यो चाहिँ मेरो घोर भर्सना गर्दछु, त्यस्तो गर्नु हुँदैन।
तपाईँ पनि लिम्बू नै होइन? तपाईँ पनि लिम्बू नै होइन?
लिम्बू नि थक्लुङ लिम्बू।
थक्लुङ लिम्बू। खास के हो यो चाबी काण्ड मामा?
यो चाहिँ चाबी कण्डनी यो मोबाइलमा आएको थियो, तर उसको अथवा कसले अराएको उसकै बुद्धि हो कि त्यो चाहिँ यस्तो एउटा विकास लहरमा आउने व्यक्तित्वहरूको जस्तो त्यो टी ट्र्याक्टर चलाउने, त्यो भ्याकु चलाउनेहरूको त्यो चाबी खसाउनु चाहिँ हाम्रो उपमेयरज्यूले
यसो लिम्बू भाषाबाट सम्झाउनुहुन्छ? लिम्बू भाषाबाट सम्झाउनुहुन्छ?
अब सम्झाइन्छ नि उसलाई त। अब भर्सक त त्यसरी खम्बा चोकमा मेनुनन्, त्यसो गर्नु हुँदैन। जनता मेबोक्स्याङ जम्मा कुनै उपमेयर मेजोगबा तर खामलरी उल्टो उल्टो काम चोक मेनुनन्। जस्तो जनताले मेजोगी
तपाईँले भनेअनुसार उपमेयरज्यूले उल्टै काम गरेको हो त?
उल्टो त छ त त्यस्तो देख्छ।
म त संविधान अनुसार चलिरहेको छु भन्नुहुन्छ त।
त्यो के को त्यो चाबी लानुहुन्छ, यो काम गर्दै गरेको चाबी खेतमा हलो जोत्दै गरेको उसको अनहौ लानी लगिदिनुहुन्छ, अनहौ बेगेर त्यो हलै जोतिँदैन। तर त्यस्तो हो कि तर मेयर साहबलाई उपमेयर साहबलाई मेरो नमस्कार छ। तर
के चेतावनी दिन चाहनुहुन्छ उपमेयरज्यूलाई?
उसलाई चाहिँ त अब उल्टोपट्टिको धन्यवाद।
दिनु चाहन्छु। साँच्चै नै मुखैभरि पनि भन्नु सक्छु, म पाएको मान्छे हो, तर त्यसरी जनताले बनाएको उपमेयरलाई चाहिँ मिलेर काम गर्नुपर्ने, त्यसरी चाबी खसाउने, मेयर साहब आफ्नै दाजुभाइको खुट्टा तान्ने चाहिँ नगरोस् भन्ने मेरो चाहिँ मान्यता छ। त्यस्तो गर्यो भनेदेखि भोलि पर्सि 84मा उसले यही जनताले देखाइदिन्छ है। म केही भन्नु जान्दिनँ, जित्छ त जित्छ, जितेन भने हराइदिन्छ है यो जनताले। यो एउटा मानिलियो।
मामा अनि उपमेयर पनि हेर्दा त अनि शालीन नेता देखिन्छ त, इमान्दार देखिन्छ, कसैले बोकेको छ कि के हो?
त्यो एउटा 17 नम्बरको एउटा हाम्रो के अरे के पो भन्थ्यो उसको, त्यो एउटा डबकेले उचालेको छ भन्ने सुन्छु, तर त्यो उचाल्नु पर्दैन। त्यो उसको बुद्धि नै, लिम्बूको बुद्धि नै त्यस्तै रहेछ, बेघा हाम्रो उपमेयरको बुद्धि नै त्यस्तै रहेछ जस्तो लाग्छ।
बुद्धि नै त्यस्तै,
बुद्धि नै त्यस्तो त अर्काले जे गर त्यही गर्नु, मान्छे हिर्का भन्दा हिर्काउनु, बरु ढुङ्गा बोकाउनु पर्छ त, त्यस्तो पो हुनुपर्छ त। तर छैन, तर त्यसरी होइन के मिलेर काम गर्नुपर्ने, अनि पो पत्यार हुन्छ यो जनताले।
मान्छे हिर्काउनु त लगाएको छैन होला। हजुर, मिलेर जानु पर्यो होइन मामाको भनाइ।
हजुर, मिलेर काम।
के छ अलिकति सल्लाह सुझाव पनि दिनुहोस् न त उपमेयरज्यूलाई।
उहाँले मैले दिनुपर्दा चाहिँ सजग भएर जनताले जितेको मान्छे उपमेयर र मेयरसँग मिलेर एकताबद्ध मिलेर चाहिँ काम गर्नुपर्ने। तर तपाईँको चाहिँ अलिकति त्यो बाङ्गो टिङ्गो देखिन्छ, यो जनताले देखाएको छ। तपाईँले त्यो चाबी लुकाइदिनु नहुने कुरो हो, त्यो विकास छ, त्यो मेयरहरूको मात्रै उपमेयर मेयरको मात्रै बाटो होइन, त्यो सार्वजनिक स्थलमा चाहिँ त्यसो चाबी खसाउनु हुँदैन। तपाईँले चाहिँ मेरो भनाइहरू सुन्नुहोस्, किनभनेदेखि त्यो पाएको मान्छेले भनेको मान्नुपर्छ र यो यस माक्समा आएर काम बराबर गरेर गर्नुपर्छ, नत्र भने तपाईँले जनताले भोलि पर्सि अलिकति टेढो आँखाले हेर्नु नपरोस् भन्नु तपाईँले चाहिँ म भन्नु चाहन्छु है।
हस् मामा, श्री संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर।
मामा हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
हजुर नमस्कार।
हजुरको शुभ नाम?
मेरो चाहिँ जितबहादुर लिम्बू, धरान 11मा बस्छु।
कति वर्ष पुग्नुभयो अरे तपाईँ?
अहिले म 77 वर्षमा छु।
77 वर्षमा है।
हजुर
यति धेरै वृद्ध भएर नि श्रमदानमा आउनुभयो।
हजुर, मलाई त यहाँ एकदम के भने आउँ आउँ लागिहाल्छ क्या हजुर। अहिले त आदत बसिसक्यो।
हजुर
हुन त यो तपाईँ हामी आएपछि अब हामीले नै बनाउनु पर्ने रहेछ देश। यो त को आएर अब जस्तै अब विदेशी आएर त बनाइदिँदैन।
हजुर हजुर
अनि तपाईँ हामीले नै यहाँ चाहिँ श्रम गरेर अहिले हाम्रो मेयरज्यूले चाहिँ साह्रै राम्रो काम गर्नु। अगर यहाँ मेयर चाहिँ यो पाला उयो नआएको भए मेरो चाहिँ अनुमान जस्तै यो पानी नभएर तपाईँको 3-4% मान्छे चाहिँ मर्थ्यो तपाईँको।
हजुर हजुर
किनभने अब हामीले थाहा छ त्यो टोइलेटमा हामीले नै अब त्यो चामल धोएको चाउले नि त्यो लगाइन्थ्यो, पानी नै थिएन। अहिले त्यो हाम्रो मेयर साहब आएपछि पानी यहाँ जलथल तपाईँको हाम्रो अहिले नै मेरो घरमा आउँछ, तपाईँको मोटर चाहिँदैन, माथि तालामा हाल्दाखेरि त्यो हो, त्यति साह्रो छ तपाईँको,
हजुर। पानीको अभाव छैन अहिले तपाईँकोमा?
एकदम छैन छैन हाम्रोमा प्रायः कहीँ पनि अहिले धेरै नै तपाईँको पानीको त्यही हो। तपाईँको मैले भने अब मेयर साहब चाहिँ नआउनु भएको भए लेदो पानी आउँथ्यो त्यतिखेर पहिला। अब अहिले त एकदम उहाँले त्यस्तो भयो दिनुहुन्न, अहिले साङ्लो पानी आउँछ बर्खा मासमा जति पानी परे पनि। अनि त्यही नै हो तपाईँ।
पानीको अभाव पनि छैन होइन अहिले?
छैन छैन, पानी साङ्लो आउँछ, एकदम सफा आउँछ, एकदम राम्रो छ तपाईँको अहिले।
तपाईँहरूले भने जस्तै मेयर पाउनुभयो होइन?
ए उहाँ त अब म त एउटा उहाँ त एउटा भगवान्, उसले चाहिँ एउटा त्यो रूप फेरेर आएको जस्तो लाग्छ।
आज हेर्नु त यहाँ बगरैभरि श्रमदाताहरू।
हजुर, त्यस कारणले उहाँ जस्तो मान्छे
तपाईँ दिल्ली आउनुहुन्छ?
म हजुर आउँछु। आज पनि म आज आउने विचार थिएन मेरो, अहिले पर बैठक छ कि त्यहाँ दाजुभाइको,
हजुर। के पार्टीमा आबद्ध हुनुहुन्छ?
म छैन मेरो।
के को बैठक छ तपाईँहरूको?
यो चाहिँ हाम्रो दाजुभाइको एउटा त्यहाँ सानो अब त्यस्तो मलाई नै अभियोग लगायो।
हजुर
अनि त्यसो र त्यसो कता कता के हो यो, मैले त यो तपाईँको मिटर ब्याज भन्ने चाहिँ मैले सुनेको पनि थिइनँ।
हजुर हजुर
अब अस्ति एउटाले मलाई मिटर ब्याजमा लगाइदिनु भएछ। अब मेरो श्रीमती श्रीमतीको चाहिँ नाम लगाएछ, फोन नम्बर चाहिँ मेरो।
हजुर हजुर हजुर, तपाईँहरूलाई अप्ठ्यारो पर्यो।
हजुर, अनि अप्ठ्यारो त के अब त्यस्तै तपाईँको। अनि आज चाहिँ दाजुभाइहरूले यसो बोलाएर अनि के चाहिँ गरौँ त अब, कि त मुद्दै भिड्नु पर्ने कि के गर्नुपर्ने, अब यो सल्लाह त गर्नु पर्यो।
हजुर मामा, म यतातिर जोड्न चाहन्छु। अब यही तरिकाले अब होइन श्रमदान गर्ने भन्दा देश बन्ने अवश्य सम्भावना छ।
हजुर, यो त तपाईँको यो त अब 5-10 वर्षमा त तपाईँको यही रफ्तारले गइयो भने त कहाँदेखि कहाँ पुग्छ नि तपाईँको हाम्रो देश त। तर उहाँलाई अब हाम्रो मेयर साहबले गर्नु पनि दिँदैन। अब हेर्नु, शरम गर्नु हुँदैन अरे भन्छ, के भन्छ दुनियाँ।
कसले भन्दैछ त्यस्तो?
अब त्यो भन्दैछ नि, अब हिजो अस्ति नै त्यो त्यहाँ अब त्यही हाम्रै मेयर 10को उपमेयर 10को वडा अध्यक्ष उहाँहरूले अब भन्दैछ तपाईँको त्यो परेको ड्रेम अस्ति सक्ने हो नि तपाईँले, तर त्यही अब तपाईँको 10कोसँग वाद विवाद भयो।
हजुर हजुर, कसले विवाद गर्यो मामा?
उहाँको नाम त के भयो, 10को विवेक राई उहाँले।
विवेक राई भन्नुभयो। अहिले त अनि सम्झौता गरेर फेरि बनाउँदै हुनुहुन्छ त।
अहिले त त्यही त अब नहुने रहेछ भन्ने ऊ हो नि त तपाईँको। अब यहाँ अब तपाईँ हामीले हेर्नुहोस् न फलैभरि अब त अब के चाहिँ अब जनता, अब उहाँ हाम्रो मेयर साहबले भन्छ जनता नै हो मेरो अब पावर भन्नुहुन्छ नि, हो जनता छ र न अब यो भइरहेछ होइन।
हजुर हजुर,
उहाँहरू मेयर उपमेयर अनि त्यही नै हो।
अलिकति यो मैले धरानको सन्दर्भमा जोड्न चाहन्छु, चाँबी काण्ड छ नि, मेयर र उपमेयरको अलिकति लफडाबारे के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँको त अब उहाँ त अब त्यो कुरा सुन्दै म चाहिँ उहाँको कुरो गर्ने बित्तिकै अब राम्रो कुरो गर्दा त राम्रै लाग्छ, नराम्रो गर्ने बित्तिकै म त रिस उठिजान्छ क्या। उहाँको चाहिँ पक्षमा कुनै नराम्रो कुरो अब गर्दा त्यति राम्रो काम गर्दा गर्दै त्यसरी भन्नु हुँदैन नि त मान्छेले, एउटा लाज हुन्छ तपाईँको, यत्रो जनताले देखिरहेछ। अब उहाँ चाहिँ त्यस्तो भए यसो जनताहरू लाग्छ। अब त्यसो र अब उहाँ चाहिँ धेरै राम्रो हुनुहुन्छ उहाँको। अब पछि अब यत्तिकै उहाँ चाहिँ जाओस् पछि आयो होइन, अब देश बनियोस् उहाँ। अब
हजुर हजुर, तपाईँ मामा अहिलेसम्म पार्टीमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
म चाहिँ यस्तो थिएँ अझै म कुरा नबुझ्ने पहिला चाहिँ, अब त्यहाँ अरूले जहाँ भन्थ्यो कि
हजुर हजुर, पहिले पार्टीको झोला बोक्नु भएन,
म चाहिँ बोकिनँ। तर के हो भने तपाईँको भोट त लगाइयो, अब के भन्थ्यो भने अब एउटा अब आफ्ना मान्छे अब तपाईँले राप्रपामा भन्थ्यो पहिला, राप्रपामा पनि लाउँथ्यो।
भोट त लाउनु भयो, राप्रपामा लाउनु भयो।
त्यहाँपछि एउटा चाहिँ एमालेमा है मामा भन्थ्यो, एमालेमै दिन्थ्यो।
हजुर,
त्यहाँपछि अब काङ्ग्रेसमा भन्थ्यो, काङ्ग्रेसमै दिन्थ्यो। म चाहिँ त्यस्तो क्या, यसको मैले महत्त्व पनि बुझेको थिइनँ, तर भोटको त अहिले चाहिँ बुझ्दै गइयो क्या तपाईँ।
सबै पार्टीलाई भोट चाहिँ दिनुभयो होइन?
दियो दियो।
अहिलेसम्मको सबैभन्दा राम्रो नेता को रहेछ त मामा?
अहिलेसम्म मैले चाहिँ राम्रो चाहिँ हाम्रै यहाँ मेयर साहब हर्क साम्पाङजी नै देखियो, अरू त मैले कुनै देखिनँ। यो एउटा जस्तै अब कुरो अब एकलव्यले मात्रै त्यो महाभारतमा त्यो टाउको माथि काटेर राख्यो भन्थ्यो।
हजुर,
अनि पछि लास्टमा अब के चाहन्छ त भन्दाखेरि म महाभारतमा चाहिँ युद्ध गरेको हेर्नु पाउँछु अनि माथि टाउको झुन्डाएको थियो अरे त्यो एकलव्य। अनि पछि आएर त्यहाँ सोध्यो अरे, अनि कसले चाहिँ गर्यो के हो भन्दाखेरि त्यहाँ कृष्ण मात्रै मैले त देखेँ नाचिहिँडेको, अरू कोही देखिनँ, त्यो पाण्डवलु त्यो सय डब्लु मैले कुनै देखिनँ भनेर भन्नुभयो अरे। अब यो त्यस्तै नै यहाँ अब उहाँ त एउटा एकलव्य उहाँको चाहिँ धेरै नै तपाईँको उहाँले चाहिँ धेरै हाम्रो भलाइ छ, यस्तै अझै बढेर जाओस्, यस्तै गर्दै जाओस् उहाँको। अब 84मा अब के हुन्छ भन्ने कुरो त अब त
मेयर साम्पाङज्यूले पनि पार्टी खोल्दै हुनुहुन्छ, त्यसमा जाने सम्भावना छ है तपाईँहरू?
त्यसमा त एकदम उहाँको त 100% म त एकदम उहाँकै अब उसमा जति मान्छे गरोस्, तर अब काम दिँदैन यो अरू यो पार्टीले चाहिँ तपाईँको नि कामै दिँदैन,
अरू पार्टीले कामै दिँदैन, अब हर्क साम्पाङको पार्टीले देश हाँक्छ होइन?
दिँदैन। हो उहाँले हो, उहाँले नै हो।
अलिकति म रवि लामिछानेतिर जोड्न चाहन्छु, कस्तो लाग्छ तपाईँलाई रवि लामिछाने?
अब उहाँको चाहिँ अब हुनु त अब उहाँको चाहिँ म त्यति राम्रो म भन्नु सक्दिनँ हजुर।
सक्नुहुन्न? पत्रकार हुँदा त देशै खाएको थियो त रवि लामिछानेले।
हो उहाँले खानु भएको थियो पनि, अब हुनु त आफ्ना आफ्ना यो हो, तर जस्तै भए पनि अलिकति देश धरतीपुत्र चाहिँ धरतीको मायै हुन्छ, अब कुरो बुझ्नु होला।
हजुर, अरूहरू चाहिँ धरतीपुत्र होइन।
अब यहाँ हामी जति पनि अहिले हामी यहाँको धरतीपुत्र चाहिँ यहाँको, अनि अहिले त हामीले के के अरे जनजाति अरे मतवाली अरे अब के हो के म अब बुझेको पनि छुइनँ, अहिलेको अलिअलि सुन्दा त्यसरी हो मेरो।
हजुर हजुर,
अरू त
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा मेयर साम्पाङज्यूलाई यसो आशीर्वाद दिनुहुन्छ होला?
उहाँसँग उहाँले चाहिँ अब मेयर साहबले चाहिँ उहाँले चाहिँ धेरै धेरै बधाई एकदम मेरो हृदयबाट हजारौँ हजार लाखौँ लाखौँ उहाँले चाहिँ यस्तै नै उहाँको चाहिँ प्रोग्रेस बढ्दै जाओस्, अझ राम्रो राम्रो उहाँले चाहिँ धेरै मेरो त्यो शुभकामना।
हस् हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद। दिदी हजुरको शुभ नाम?
हजुर, मेरो इन्द्रवासी राई।
हजुरको शुभ नाम? हजुर हजुर। ढुङ्गा बोक्दै हुनुहुन्छ, श्रमदान गर्दै हुनुहुन्छ होइन?
श्रमदान त्यसको लागि गर्नु पर्यो नि हो।
हजुर, देशको निम्ति अब रत्र खटिराख्नु भएको छ। कति भयो हजुरले श्रमदानमा आउनु थाल्नु भएको?
म चाहिँ प्राय आइरहन्छु, कोही कोही बेला चाहिँ कारणवश छुट्छु, काम भएर
कति वर्ष भयो? मेयर साम्पाङज्यूले त 3 वर्ष भयो होला लगभग।
हो। जहिलेदेखि श्रमदान कन्टिन्यू भन्दा पनि कोही कोही बेला छुट्छ नि बाबु,
कन्टिन्यू हो तपाईँ पनि? हजुर हजुर।
नत्र त आइरहेको हुन्छ प्रायः चाहिँ, कुनै कुनै बेला छुट्छ।
तपाईँहरू यस्तो विकसित सहरको जनताहरू पनि यति धेरै देश बनाउनुको लागि हुटुटी छ कि है?
हजुर हजुर, त्यति गर्नु पर्यो नि आफ्नो देशको लागि गर्नुपर्ने हुन्छ।
हजुर। विकास कतिको हुँदैछ तपाईँहरूको अहिले?
एकदम सोचे भन्दा धेरै भइरहेछ।
सोचेभन्दा धेरै। पार्टीका साथीहरूले भन्नुहुन्छ त सङ्घीय बजेट, प्रदेश बजेट त पढेकै छैन धरानलाई भन्नुहुन्छ त।
भन्दै गर्छ नि, त्यो भन्नेको मुख थुन्नु कहाँ सकिन्छ।
तपाईँहरू जनताहरूले श्रमदानबाटै देश बनाउनुहुन्छ होइन?
हजुर हजुर, दुध दुरा टिप्ने बेला भयो।
यो श्रमदानको श्रेय कसलाई दिन चाहनुहुन्छ? मेयर साम्पाङज्यूलाई त होला नि होइन मेन नेतृत्व?
उहाँबाटै सिकेको, उहाँलाई नै दिनुपर्छ, नत्र अगाडि जानेको थिएन नि त हामीले।
नेतृत्व। हजुर हजुर
जब मेयर साहब आउनुभयो उहाँबाट जानेको हो। यहाँको यो श्रमदानको श्रेय त उहाँलाई नै दिनुपर्ने हुन्छ, जोबाट स्टार्ट भयो उहाँलाई नै दिने हो नि त।
हजुर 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 हजुर
जानेको उहाँबाटै हो हामीले।
हजुर हजुर। के भन्न चाहनुहुन्छ धरानबाट अरू 77 जिल्लाको जनताहरूले के सिक्नुपर्छ?
ए उहाँले हामीलाई यो जस हाम्रो मेयर साहबले गरेर धेरैले सिक्नु भएको छ नि त, अझै पनि नजानेकोहरूले पनि सिक्नु होला।
हजुर हजुर। देशैभरि श्रमदान गर्नुपर्ने हो देश बनाउनुको लागि।
त्यसैभरि श्रमदान गरे सम्भव र असम्भव केही छैन, सम्भवै छ भन्ने लाग्छ।
हजुर। के भन्न चाहनुहुन्छ?
खोइ त हिजो हामीले श्रम नगर्दा पनि त्यत्तिकै थियो, अहिले गर्दा पनि घरको पनि भ्याउँछ, श्रम गर्नु पनि भ्याउँछ, आफ्नो नानी बाबु हेर्नु पनि भ्याउँछ, सबै कुरा भ्याइँदो रहेछ।
हजुर हजुर हजुर
मन रहेछ क्या सबैभन्दा ठुलो कुरा, मन भयो भने सब कुरा सम्भव छ।
हजुर। मन हो, सम्भव छ। ड्रेनहरू पनि मर्मत गर्दै हुनुहुन्छ होइन अहिले श्रमदानबाटै?
अहिले धेरैवटा पुलहरू बचाइसक्नुभयो उहाँले।
हजुर हजुर।
हाम्रैनिर पनि यहाँ ठकुरीनिर एकदमै जोखिम भइरहेको थियो।
पहिले पहिले पनि लाउरेहरूले 60-40 को तरिकाले रोडहरू त बनाइराखेको थियो नि होइन?
हजुर
अहिले चाहिँ तपाईँहरूले अब पाखुरा बजाउनुहुन्छ, रड बालुवा गिटी चाहिँ नगरपालिकाबाट होइन दिदी?
हजुर, कहिले अब कसरी गर्ने भन्दा पनि उहाँले नै उपाय निकालिहाल्नुहुन्छ क्या,
हजुर हजुर
उपाय निकालिहाल्नुहुन्छ। त्यो अब कहाँ जोखिम छ, कहाँ समस्या छ होइन।
हजुर हजुर
अब पहिला चाहिँ खोजिराख्नुपर्छ, भनिराख्नुपर्छ नेताजीहरूलाई। अब अहिले भनिराख्नु पर्दैन क्या, उहाँको आँखा क्यामेराभन्दा छिटो घुमाइहाल्नुहुन्छ क्या, कहाँ अब भत्किन लागेको छ, कहाँ
हजुर। अलिकति म यो अहिले धरानको विवादतिर तपाईँलाई जोड्न चाहन्छु। यो अहिले चाबी काण्ड के हुँदैछ?
त्यो चाहिँ मलाई त्यति थाहा भएन हो।
हजुर, माहौल अलिक बिग्रिरहेको छ नि त अहिले धरानमा। हस् हस्, धन्यवाद।
हस् हस् हस्।